जिन्दगीको यात्रा अगाडि बढाउने क्रममा हामी विभिन्न प्रकारका मानिसहरूसँग नजिकिन्छौँ। हामीसँग विचार मिल्नेहरू हाम्रा साथीहरू हुन्छन्। कसैले साथ निभाइरहन्छन् त कति धोकेबाज पनि हुन्छन्। जिन्दगीमा कति सहयोग गर्नेहरू भेटिन्छन् त कति खुट्टा तान्नेहरू, कति राम्रो बाटो देखाउनेहरू भेटिन्छन् त कति गलत दिशामा धकेल्नेहरू, कोही साथ सहयोग दिनेहरू भेटिन्छन् त कोही फाइदा उठाउनेहरू। हामीलाई यी सबै कुराहरू समयले चिनाउँदै जान्छ। आफ्नो भनेर आफन्ती भनेर विश्वास पनि कसलाई गर्नु? आजभोलि हरेक मानिसहरूको मुखमा राम राम, बगलीमा छुरा। आफ्नो कोही हुँदैन भन्ने पाठ पनि आफन्तहरूले नै सिकाउने रहेछन्। अगाडिबाट देखाउनको लागि उनीहरू नै हाम्रो सर्वस्व हुन्, खास हुन्, हाम्रो हर समयमा साथ दिन तयार छन्। हाम्रो बारे नराम्रो गर्न त के सोच्न पनि सक्दैनन् जस्तो लाग्छ। तर जीवनमा जति बेला आफूलाई दुःख पर्छ, आफन्तीहरूको साथ चाहिन्छ, त्यति बेला आफन्तीहरूले साथ र हात होइन, लात दिएर जान्छन्। उनीहरूको स्वार्थका लागि तपाईँलाई प्रयोग गरेको त्यहाँनिर बुझिन्छ। त्यही भएर आफूले यो छुट्याउन जरुरी छ कि को आफ्नो भरोसाको लायक छ, कसले आफूलाई हर परिस्थितिमा एकनासले साथ दिइरह्यो। कसैबाट एकचोटि धोका खाइसकेपछि फेरि उसैलाई आफ्नो मानेर विश्वास गर्ने भुल कहिल्यै गर्नु हुँदैन। जीवनको हर साल हर घडी एकनासले चलिरह्यो भने, जीवनमा उतार चढाव आएन भने हामीले हाम्रा आफन्तहरूको असली रूप चिन्न सकिँदैन। उनीहरू साँच्चीकै हाम्रा आफन्त हुन् कि आफन्तको नाममा दुश्मनहरू हुन् चिन्न सकिँदैन। को आफ्नो को पराई छुट्याउन सकिँदैन। त्यसैले मान्छे चिन्नको लागि र आफूले आफूलाई निखारेर तिखारेर मजबुत बनाउँदै अघि बढ्नको लागि पनि जीवनमा अप्ठ्यारो समय आउन जरुरी छ। सम्बन्धले कोही पनि आफ्नो हुँदैन। को आफ्नो को पराई त व्यवहारले चिनाउँछ। दुनियाँ स्वार्थी छ। आजका मानिसहरू साथ कम र फाइदा धेरै उठाउन खोज्छन्। तपाईलाई राम्रो सुझाव दिनेहरू कम र गिराउन खोज्नेहरू धेरै हुन्छन्। आफ्नो जिन्दगीमा केही गर्न नसकेकाहरू तपाईले प्रगति गरोस् भन्ने पनि चाहँदैनन् र सकेसम्म गर्न पनि दिँदैनन्। उनीहरू तपाईको काममा सहयोग होइन, बाधा उत्पन्न गराउन लागि पर्छन्। त्यसैले सबैले तपाईको राम्रो मात्रै सोच्छन्, तपाईको लागि राम्रो मात्रै गर्छन् भन्ने सोचबाट बाहिर आउनुहोस्। अरूबाट आशा राख्न छोडिदिनुहोस्। जिन्दगी तपाईको हो। तपाईको लागि के राम्रो के नराम्रो आफै छुट्याउन सक्नुपर्छ। छोडिदिनुहोस् अरूको लागि सिधा र सरल बन्न। तपाई अरूको लागि जति सिधा र सरल बन्नुहुन्छ, मानिसहरू तपाईलाई त्यति नै बढी दबाउँदै जान्छन्, तपाईको सरलताको फाइदा उठाउँदै जान्छन्। बरु स्मार्ट बन्नुहोस्। मानिसहरू तपाईको नराम्रो गर्न त के, तपाईसँग बोल्न पनि 50 पटक सोच्नु परोस्। आफ्नो पर्सनालिटी यसरी डेभलप गर्नुहोस् कि तपाई कसैसँग झुक्नै नपरोस्। अत्यन्त आवश्यक पर्दा बाहेक अरू बेला कसैको साथ सपोर्ट लिनै नपरोस्। तपाई दिन सक्ने हुनु, तर कसैको अगाडि हात फैलाउनु पर्ने कहिले पनि नहुनुहोस्। तपाईको समाज, तपाईको आफन्त, तपाईको परिवार नै मेरो शक्ति हो, मलाई पर्दा चाहिने उनीहरू नै हुन् भन्ने भ्रम मनबाट आजै निकालिदिनुहोस्। तपाईको तागत, तपाईको सम्पत्ति भनेको तपाईको सोच, आत्मविश्वास, सङ्घर्ष र मेहनत हो। यसलाई समय सधैँ सदुपयोग गर्नुहोस्, अगाडि बढ्नुहोस्। जीवनको लडाईँ एक्लै लड्नुपर्छ। हर बार लडे पनि आफै उठ्नुपर्छ, आफै सम्हालिनुपर्छ। तपाई आफ्नो साहसलाई चिन्नुहोस्, शक्तिलाई चिन्नुहोस्, अरूको अगाडि शिर झुकाउन छोडिदिनुहोस्। जीवन तपाईको हो, कसैको हातको कठपुतली बन्न नदिनुहोस्। तपाईको प्रगति चाहने, सफलता चाहने, खुसी चाहने, प्रशंसा चाहने तपाई आफू मात्रै हो। त्यसैले आफ्नो लागि आफै गर्नुहोस्।